यति बेला हामीसँग मिलन मधुभाषी हुनुहुन्छ। लामो समय साहित्य क्षेत्रमा अनवरत रूपमा कलम चलाइराख्नु भएको, तर अहिले केही परिस्थितिले होइन प्रदेशमा पनि हुनुहुन्छ, फेरि स्वदेशमा आउनु भएको छ। यति बेला थोरै कुराकानी गरिहालौँ न, आराम हुनुहुन्छ?
एकदम सर नमस्कार, धन्यवाद छ यहाँलाई।
हजुर,
धेरै लामो समयपछि अब असमको फेरि माटोमा टेकिएको छ।
आज
केही समय अगाडि थुप्रै कार्यक्रमहरू भइरहन्थे होइन, तपाईँहरूको थुप्रै योगदान छ यो कार्यक्रमहरू हुनुमा। जो पहिलो चरणको साहित्य ट्रेन थियो त्यो ट्रेन अलिक कम भयो, त्यसपछि सेलाइसकेको थियो, फेरि तपाईँहरूले उठाउनु भएको छ। खुसी लाग्छ तपाईँहरू जस्तो साथीहरू यसो बजारतिर भेटिरहँदा पाउँदा खुसी छौँ हामी होइन। कहिलेकाहीँ जम्का भेट भए बेला पनि यसो दुई चार शब्दहरू सुन्न पाउन् भन्ने एउटा ऊ चाहिँ भइरहन्छ क्या आफूलाई खुल्दुली।
हजुर, मिलन मधुभाषीको आवाजमा रचना नसुनेको, सिर्जना नसुनेको पनि धेरै भइसक्यो। स्रष्टा सर्जकसँग कुराकानी गर्ने बित्तिकै केही न केही सिर्जना आउँछ भनेर अपेक्षा पनि गर्नुहुन्छ दर्शकले। केही न केही त सुनाउनु पऱ्यो। हजुर
एउटा गजल सुनाउँछु मैले।
हजुर।
समाप्त पार नरहोस् खुल्दुली फेरि, समाप्त पार नरहोस् खुल्दुली फेरि, तिम्रै हातले चढाउ आउ सुली फेरि, तिम्रै हातले चढाउ आउ सुली फेरि, समाप्त पार नरहोस् खुल्दुली फेरि, तिमीले तिम्रो सामान्ती सोच फेर्न सकेनौ, तिमीले तिम्रो सामान्ती सोच फेर्न सकेनौ, देशले फेर्न सक्ला र काँचुली फेरि, देशले फेर्न सक्ला र काँचुली फेरि, गाउँको सिस्नोको स्वाद दिँदैन, गाउँको सिस्नोको स्वाद दिँदैन, यो सहरमा पाक्छ मन्सुली फेरि, तिम्रै हातले चढाउ आउ चुली फेरि।
तिमीले
तपाईँको एउटा असमी भाषामा पनि छ, म सुनाउँछु है, आफ्नै भाषा आफ्नै एउटा उसमा। तपाईँको पित्तल लाग्ने भयो कठै सुन लाग्याका ठौर, पित्तल लाग्ने भयो कठै सुन लाग्याका ठौर, बैगुनीले फेरा हाल्यो गुन लाग्याका ठौर, बैगुनीले फेरा हाल्यो गुन लाग्याका ठौर, पित्तल लाग्ने भयो कठै सुन लाग्याका ठौर, काली रात एक्लै छु म कैका पडु भर, काली रात एक्लै छु म कैका पडु भर, कलेजो छाडेर बाइगो जुन लागेका ठौर, कलेजो छाडेर बाइगो जुन लागेका ठौर, काली रात एक्लै छु म कैका पडु भर, कलेजो छाडेर बाइगो जुन लागेका ठौर।
काली रात। निकै नै राम्रो दुईटा सिर्जनाहरू सुनियो होइन।
पुरै याद भएन सिर्जनाहरू सबै।
त्यसै भए अझ प्रवासमा हुनुहुन्छ, केही छोटो समय आफ्नो जन्मभूमितिर आउनु भएको छ। जन्मभूमिमा आइपुग्दा कति छ बसाइ?
हजुर, अब यही हो सर, अब धेरै समय छैन, 10-15 दिन हो, धेरै धेरै समयपछि यहाँ असमको माटोमा टेकियो, खुसी लाग्छ।
अनि
अब यो तपाईँहरूको यहाँ यसो आएको बेला पनि हजुरहरूसँग कहिलेकाहीँ भेट भइहाल्छ। यही हो, साहित्यलाई सबैले माया गर्नुहोला। साहित्य एउटा जगत, साहित्य बिना त केही सम्भवै छैन, जोसँग साहित्य छैन त्यो त सम्भवै छैन। तपाईँहरू जस्तो साहित्यमा रुचि राख्ने माया गर्ने साथीहरू यहाँ भइरहँदा यसो यो अवसर जुराउनु भयो, धेरै खुसी लागेको छ।
हजुर, छोटोमा हामीले कुराकानी गऱ्यौँ, केही सिर्जनाहरू पनि सुन्यौँ। अब नयाँ पुस्ता जो साहित्यमा रचना गर्नका लागि लेख्दै हुनुहुन्छ पछिल्लो पिँढीहरू, के भन्नुहुन्छ? एकताका असममा जुन साहित्यिक माहौल थियो, तपाईँहरू जस्ता स्रष्टाहरू रहनु भएको थियो, छुट्टै किसिमको थियो। अहिले व्यस्तताले कोही कता कोही कता हुँदै गर्दा पनि पछिल्लो पिँढी केही जुन फेरि जुर्मुराउने अवस्था जुन सिर्जना हुँदैछ, अब चाहिँ के के भइदिएको भए कस्तो अपेक्षा राख्नुहुन्छ चाहिँ?
अब सबभन्दा ठुलो योगदान भनेको त्यति बेला पनि योगदान रेडियोहरूले नै हो।
हजुर
यो साहित्य माहौललाई उत्पादन गरेको भनेको रेडियो कर्मीहरूले नै हो जस्तो लाग्छ मलाई चाहिँ। त्यति बेला हाम्रो टेकराज भण्डारी मनको संसार कार्यक्रम चलाउनुहुन्थ्यो होइन, उता सुर्खेतमा थुप्रै साथीहरू हुनुहुन्थ्यो, धेरै एफएमहरूमा त्यस्तै एफएमले नै धेरै माहौल सिर्जना गरेको हो होइन।
हजुर,
त्यसभन्दा पछि कमल सङ्घर्षले एउटा कार्यक्रम चलाए, त्यहाँबाट पनि धेरै साथीहरू उत्पादन भए। त्यो माहौल त्यो पछिल्लो चरणमा सेलाएको जरुर छ, तर अहिले आएर चाहिँ फेरि साथीहरू एकदमै त्यो सिर्जनालाई निरन्तरता दिनुपर्छ, यी संस्थाहरूलाई मर्न दिनुहुन्न भन्ने किसिमले एउटा लागि पर्नु भएको छ होइन। यसलाई लागि पर्यो भने अनि सुन्ने मान्छेहरू रले सुनिदिने एउटा वातावरण बनाइदियो भने ती जो लेख्न चाहने, लेख्न खोजिरहेका होइन जो स्रष्टा हुन्छन् तिनीहरू चाहिँ उम्रेर आउन सक्छन्। तिनीहरूलाई खोजेर होइन के छ कस्तो छ उनीहरूको परिस्थितिलाई अनि केही किताबहरू आफूसँग भएका नभए कार्यक्रमहरूबाट रेगुलर कार्यक्रमहरू चल्यो भने यसले चाहिँ धेरै टेवा पुर्छ नयाँ नयाँ आउने पुस्ताहरूलाई।
प्रवासमा रहेर साहित्य क्षेत्रमा कलम चलाइराख्नु भएको छ अझै पनि होइन।
हजुर,
आफ्नो गाउँठाउँभन्दा अलिक टाढा पुग्यो भने त्यहाँ अलिक बढी लेखिने पनि हुन्छ भन्ने छ कतिपयको हकमा। यहाँको के कस्तो छ त्यहाँ चाहिँ?
अब यस्तो छ सर, यो साहित्यलाई कस्तो भने समय पनि दिन सक्नुपर्छ। जति जति मान्छे समय दिन सक्यो त्यति त्यति धेरै धेरै उत्पादन हुने हो होइन। हामी प्रवासमा बस्दाखेरि समय अलिक कम दिन सक्छौँ होइन। त्यसो त मान्छे दुःखमा धेरै लेख्छ, पीडामा धेरै लेख्छ, यो पीडामा धेरै उत्पादन हुन्छन्, शब्दहरू पनि धेरै उत्पादन हुने हो। पीडाले नै मान्छेलाई त्यो माहौल सिर्जना बनाउँछ, सबैले त्यो माहौल बनाउन सक्दैन। प्रवासमा पनि ठिक छ, अहिले साहित्य संस्थाहरू धेरै छन् प्रवासमा पनि होइन। मुम्बईमा थुप्रै साथीहरू हुनुहुन्छ, महफिल चलाइराख्नु भएको छ। अनि त्यसपछि गएर हाम्रो, म त दिल्ली बस्छु, अब दिल्लीतिर पनि ठिकै छ, माहौलहरू राम्रै छ, दिल्लीमा पनि नराम्रो छैन, सिर्जना गर्ने साथीहरू छन्। म कम्तीमा पनि 5 महिना जति भइसक्यो दिल्ली छोडेको, अहिले म कैलालीतिर बसिरहेको छु अहिले। अब ठिक छ, अब फर्किन्छु सायद प्रवासतिरै। अब त्यतातिर सकेसम्म स्कुलमा पढ्ने साथीहरू हुन्छ, इन्जिनियर पढ्ने, एसी सिए पढ्ने साथीहरू हुनुहुन्छ, तिनीहरूसँग परामर्श हुँदा चाहिँ कुराकानी हुँदा कहिलेकाहीँ कोही लेख्ने साथीहरू भेटिँदा खुसी लाग्छ, त्यही हो।
के छ लेखन यात्रा आफ्नो जे होस् केही न केही रूपमा अगाडि बढी नै रहेछ नि?
लेखन यात्रा जारी नै छ। कहिले कसो शब्दहरू टिपोट गरिहाल्छु मैले, काहीँ न काहीँ उठ्यो भने शब्द टिपोट गरेर राखेकै हुन्छु, नयाँ सिर्जनाहरू पनि लेखेकै हुन्छु। अब चाहिँ तपाईँको केही वर्षपछि नै एउटा पुस्तक निकाल्ने तयारीमै छु म पनि। अब त्यो परामर्श भइरहेछ साथीहरूसँग। अब त्यो
जे होस् आफ्नो सिर्जनालाई जीवन्त दिनका लागि पुस्तकमा सङ्ग्रहित गर्ने योजना छ।
एउटा पुस्तकको योजना त्यो भइरहेछ सर।
सफलताको शुभकामना पनि छ यहाँलाई, चाँडै देख्न पाऊँ होइन। अनि हामी अन्तिम अन्तिममा अब कुराकानी छोटो जोड्यौँ सर होइन, अर्को दिन अझ केही न केही लामो पनि होला। हामी आकस्मिक जोड्यौँ र पनि कहिलेकाहीँ संवाद राम्रै हुन्छ, मिठास पनि हुन्छ यो आकस्मिकताले पनि। केही भन्नुहुन्छ, केही सुनाउनुहुन्छ थोरै अब अन्तिम अन्तिममा सिर्जनाहरू त?
मागेर गुलाफको भिख हामीसँग, मागेर गुलाफको भिख हामीसँग, तिमीले कोठा सजायौ क्या दामीसँग, तिमीले कोठा सजायौ क्या दामीसँग, आऊ बसेर सुनाऊ के भन्थ्यौ छोराले, आऊ बसेर सुनाऊ के भन्थ्यौ छोराले, आमा रुँदै सोध्नुहुन्छ मलामीसँग, आमा रुँदै सोध्नुहुन्छ मलामीसँग, लासका औँठा दबाएर शासक साहुले सम्पत्ति असुल गर्यो आसामीसँग। जिन्दगीमा जस्ता चुनौती पनि आउँछन्, डराउनु हुँदैन आँधीसँग सुनामीसँग, जो जो आएथे सबै भगवान आएथे, जो जो आएथे सबै भगवान आएथे, कहिले सङ्गत गरिएन हरामीसँग, मागेर गुलाफको भिख हामीसँग, तिमीले कोठा सजायौ क्या दामीसँग।
वाह, धन्यवाद समय र संवादका लागि।
धन्यवाद सर।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले मिलन मधुभाषीसँग छोटो मिठो कुराकानी गऱ्यौँ, केही सिर्जनाहरू सुन्यौँ। हुन्छ, यो हेरिदिनु भयो, धन्यवाद।
हुन्छ।
मन परेमा सेयर गरिदिनु होला भन्दै हामी पनि बिदा भयौँ। नमस्कार।